नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई कसरी ई सेवा एकाउन्टबाट तपाईहरु घरमै बसेर बिजुलीको बिललाई तिर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु ई सेवा एकाउन्ट चलाउनुहुन्छ र तपाईले ई सेवा एकाउन्टबाट आफ्नो घरको बिजुलीको बिललाई तिर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आजको यो भिडियोमा तपाईहरुलाई ई सेवा एकाउन्टबाट कसरी बिजुलीको बिललाई तिर्न सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। र यदि तपाईहरु नयाँ हुनुहुन्छ र तपाईले आफ्नो ई सेवा एकाउन्टलाई खोल्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। तपाईहरुलाई यो भिडियोमा कसरी ई सेवा एकाउन्टलाई खोल्न सकिन्छ र त्यसलाई कसरी केवाइसी गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराएको छु। यदि तपाईहरु नयाँ युजर हुनुहुन्छ र तपाईले आफ्नो ई सेवा एकाउन्ट खोल्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। आउनु साथीहरु, आजको यो भिडियोमा तपाईहरुलाई कसरी ई सेवा एकाउन्टबाट आफ्नो बिजुलीको बिललाई तिर्न सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनु सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले एउटा सानो काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईलाई भिडियो मनपर्छ भने भिडियोलाई सेयर गर्नुहोस् र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोस्। अब तपाईहरुले ई सेवा एकाउन्टबाट आफ्नो घरको बिजुलीको बिललाई अनलाइनबाटै तिर्नको लागि तपाईहरुले आफ्नो ई सेवा एकाउन्टलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। अब तपाईले आफ्नो घरको बिजुलीको बिललाई ई सेवा एकाउन्टबाट तिर्नको लागि तपाईले माथि दिएको टप अप इन्टरनेट या तपाईले यहाँनिर खानेपानीको अप्सन पाउनुहुन्छ। त्यसको तल तपाईले भ्यू मोरको एउटा अप्सन पाउनु, त्यसको तल तपाईले यहाँनिर इलेक्ट्रिसिटीको एउटा अप्सन पाउनुहुन्छ जुन तपाईले यहाँनिर बल्बको आइकन पाउन सक्नुहुनेछ। तपाईले यो अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र अब तपाईले यहाँनिरबाट आफ्नो घरको बिजुलीको बिललाई धेरै आसान तरिकाले तिर्नु सक्नुहुन्छ। र अब तपाईले यहाँनिर एउटा महत्त्वपूर्ण आइडी फिलअप गर्नुपर्नेछ जुन तपाईले देख्न सक्नुहुन्छ, काउन्टर, सिरियल नम्बर र तपाईले कस्टमर आइडी जुन तपाईहरुको घरमा आएको बिजुलीको बिलमा यो सब अप्सन दिएको हुन्छ। तपाईले त्यो घरमा आएको बिजुलीको बिलमा त्यहाँनिर तपाईले आफ्नो काउन्टर सेलेक्ट गर्नुपर्नेछ। तपाईहरुले कुन एरियामा यो बिजुलीको बिललाई दिँदै हुनुहुन्छ तपाईले त्यो एरियाको नामलाई यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ जुन तपाईले यहाँनिर क्लिक गर्नुहुन्छ भने तपाईलाई यहाँनिर धेरै अप्सनहरू देखाइनेछ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले यहाँनिरबाट आफ्नो घरको या आफ्नो वरपरमा रहेको त्यो एरियालाई सेलेक्ट गर्नुहोस्। यसरी तपाईले त्यो एरियालाई सेलेक्ट गरिसकेपछि अब तपाईले सिरियल नम्बरको ठाउँमा तपाईले आफ्नो घरको बिजुलीको बिलमा तपाईले हेर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईको सिरियल नम्बर दिएको हुन्छ। तपाईले त्यो सिरियल नम्बरलाई तपाईले यहाँनिर फिलअप गर्नुहोस् जुन मैले यहाँनिर स्क्रिनमा देखाउन गइरहेको छु। तपाईले यिनी यसै गरेर तपाईले यहाँनिर त्यसलाई फिलअप गर्नुहोस् र सिरियल नम्बर फिलअप गरिसकेपछि तपाईले तल दिएको कस्टमर आइडीको नम्बरमा तपाईले तल दिएको यो कस्टमर आइडीलाई फिलअप गर्नुहोस् जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईले यो सब सेटिङलाई गरिसकेपछि तपाईले तल दिएको प्रोसेस अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा यस्तो इन्टरफेस आउनेछ जहाँनिर तपाईको घरको तपाईको नामबाट रहेको त्यो बिजुलीको टोटल इन्फर्मेसन आउनेछ र तपाईको कति महिनाको पेन्डिङ रहेको छ तपाईले त्यहाँनिर सब कुछ देखाइनेछ। र अब तपाईले तल दिएको प्रोसेस अप्सनमा क्लिक गरेर कन्फर्म गर्न सक्नुहुन्छ र तपाईले त्यहाँनिरबाट पेमेन्टलाई अनलाइनको माध्यमबाटै पे गर्दछु। भिडियो मन पर्यो होला, भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।